नमस्कार है सबैजनालाई नमस्कार।
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते।
रमाइलो लाग्यो, खुसी लाग्यो, यथार्थ कुराहरू वास्तविक कुराहरू गर्नुहुँदो रहेछ, त्यो भएर यसो जोइन गरेको। चित्तबुद्ध कुराहरू। म घर चाहिँ मेरो नेपाल गोर्खा हो, अहिले चाहिँ जापान छु।
हजुर।
अनि यसो सम्झेर यसो रिक्वेस्ट गरेको।
ए ल, धन्यवाद हजुरलाई। हाम्रो रविजी आउनु भएको रहेछ, रविजीलाई पनि तानौँ एकचोटि।
तर मुख नछोडा भन्नु है पाइला, मुख छोडिदिनुहुन्छ रवि भाइ, रवि भाइले मुख छोडिदिनुहुन्छ फेरि मुख
हजुर ल। हजुर।
ओए किन बोलेको? कसले मुख छाड्यो?
नछोडिदिनु है।
ओए कसले मुख छाड्यो?
ओ रवि, अस्ति
त
बुढी आमै
तपाईँले मुख
को होस् क्या?
हुनुहुन्छ उहाँ।
खालि यहाँ आएर त यो भाइकोमा आएर किन त डिस्टर्ब गर्छस् अरूलाई?
रवि सर, त्यसो रवि सर त्यो होइन।
तँलाई कसले मुख छाड्यो? तैँले अहिलेसम्म मैले सुनिरहेछस्?
नै नै नै, त्यस्तो नभन्नु, उहाँ बुढी आमा हुनुहुन्छ, उहाँ बुढी हुनुहुन्छ तपाईँभन्दा, रेस्पेक्ट गर्नु।
ए सम्मान गरेर बोलौँ है सरहरू, एकअर्कालाई सम्मान गरौँ दाजुभाइ दिदीबहिनीहरूमा।
मुख छोड्नुहुन्छ
अनि।
रे होइन, रेस्पेक्ट म गर्छु त।
भने
हामी त दिनमा लाखवटा मिडियामा बोल्ने मान्छे हो भाइ, हामी गाली बेजती गर्ने मान्छे होइन तिमीहरू जस्तो, बुझ्यौ नि?
त्यस्तो नभन्नु। हो हो त, भाइ होइन, उहाँ आमै हो।
ए रवि सर नमस्कार। पहिला त हजुरलाई त नमस्कार गरेर सम्मान गरेर सुरु गरौँ न।
नमस्कार नमस्कार नमस्कार।
कहाँ आक्रोशमा हुनुभयो? ठिक छ तपाईँ? के छ?
होइन, यो मान्छे आउने बित्तिकै म यो भाइले मलाई सेयर गर्छ, म आउँछु होइन, आउने बित्तिकै यो बाटो भइहाल्छ क्या।
ए होइन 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 होइन, दाजुले पनि भाइहरूलाई राम्रो
त जस्तो टिकटकमा
होइन, त्यस्तो होइन।
संस्कार सिकाउनु नि दाजु।
आएर म बस्ने मान्छे होइन नि भाइ, हामीसँग यत्रो टाइम हुँदैन, बुझ्यौ नि? एउटा लाइभ सेयर गरेर बोलाएपछि रेस्पेक्ट दिएपछि हामी आउँछौँ।
ए त्यस
नै त्यस्तो होइन,
ए हस् ल, राम्रो मिठो कुरा गर्नुहोस् ल।
अरूकोमा गएर गाली बेजती तिमीहरूको आमा दिदी बहिनीको गाली गरे जस्तो हुँदैन यहाँ, बुझ्यौ नि?
नै त्यो हो, तर अब बुढी आमाले चाहिँ मुख छाड्न अस्ति मुख छाड्या देखेर भन्नुभयो होला। अब त्यो हो, तपाईँले अब त्यसरी अब उहाँ आमै हुनुहुन्छ, रेस्पेक्टली बोल्नु पर्यो, त्यो गर्नु भएन त्यसरी अब गाली गरेर कसैलाई।
अब उहाँ हेर, उहाँ जेठो छोरो बनाइसकिन् प्रधानमन्त्रीले गजेडीलाई, भनेपछि सिद्धिएन देश।
त्यो कुरा के हो? त्यो कुरा त के हो परस्पर साँच्चै जेठो छोरो भन्न भ्याइछ नि त नि सुशीला आमाले सुजनलाई के भयो?
अब आमै पनि ड्रग्स खान्छिन् होला नि त, आमै पनि अब मर्न आँटेकी छिन्, ड्रग्स खान्छिन् होला, त्यही भएर ड्रग्स खानेलाई जेठो छोरो बनाकिन् होला नि।
अनि त्यो जेठो छोरो चाहिँ किन भने त्यो रिजन के रहेछ जेठो छोरो भन्नाको चाहिँ?
कुरा धेरै छ नि हो साथीभाइ हो, हामी नागरिकले बुझ्दैनौँ, हामी नागरिकले बुझ्दैनौँ कुरा कहाँ कहाँ पुगेको हुन्छ, के के भएको हुन्छ, जिरो पोलिटिक्स बुझिँदैन, जसले जे भन्यो त्यसैको पछाडि लागेको छ।
त्यो त अहिले त्यो टपिक अहिले निकै भाइरल भएको छ।
हिजो राजा महेन्द्रलाई मार्दा पनि हामीलाई यसरी नै एक करोड बनाए, वीरेन्द्रलाई मार्दा पनि यसरी नै एक करोड बनाए, मदन भण्डारीलाई मार्दा हामी जनतालाई एक करोड बनाइराखेका छन् क्या, हामीले बुझेका छैनौँ यहाँ। हामी तपाईँ हामी सबैले बुझ्नुपर्ने जरुरी छ क्या, देश के भइराखेको छ, देशमा के गरिरहेछन्। तपाईँको एमसिसी पास गरेर कुलमान घिसिङहरू जस्ताले चाहिँ तपाईँको मिलियन पैसा चाहिँ तपाईँका चाहिँ ढिकुरो भरिसके। हामी यहाँ टिकटकमा बसेर हेरिराखेका छौँ, देशलाई खरानी बनाइसकेका छन्। तपाईँ हामी यहाँ टिकटकमा ए अन्ठ सन्ठ बोलेका छौँ, देश त हाम्रो पनि हो नि, प्रत्येक नागरिकको जिम्मा दायित्व हो नि त यो आवाज उठाउने, नेता चिन्ने, कुन चाहिँ नेता ठिक हो कुन चाहिँ गलत हो। यी अहिले आएका सबै चोर हुन्। एउटा यी चारजनामा अलिकति गतिलो रवि लामिछाने हो। रवि लामिछानेलाई यो रासपा पार्टीले फसाएका हुन्। यी माइती घर मण्डलाका मासु भात खाने, भेट्न जाने बिचरा त्यो रविलाई बाटाको मादल बनाएका हुन्। बाँकी अस्ति छुटिसक्थ्यो रवि लामिछाने, बाँकी सबै चोर हुन्। यो हर्के चोर हो, बालेन चोर हो, यो कुलमान घिसिङ झन् ठुलो पकेटमार हो होइन। त्यो भएको कारणले हेर साथीभाइ हो, सबै कुरा बुझ है। अब हामी त भुक्दा भुक्दा हामी त आमा दिदी बहिनीको गाली गरे होइन, धेरै थोक हामीमाथि प्रहार गरे, तर हामीले बोलेका कुरा सबै साबित हुँदै जाँदैछन्। यो पनि साबित हुनेवाला छ, विचार गर प्रत्येक नेपाली नागरिक युवाहरूले होइन। यो झगडा गर्नुभन्दा पनि एकदम दिमाग लगाउनु पर्छ। अहिले प्रत्येक नेपाली नागरिकले देशको सिपाही बनेर चाहिँ दिमाग लगाउनु पर्यो। किनभने अहिले तपाईँको यो अमेरिका, तिब्बत अनि त्यहाँबाट तपाईँको यो इन्डियाले हाम्रो देशलाई यहाँसम्म पुर्याइदिइसके कि मैले तपाईँहरूलाई ढाँटेको होइन, यहाँ कुनै पनि नेपालीलाई चाहिँ नराख्ने भन्ने खालको यिनीहरूको वातावरण यिनीहरूले बनाइसके। यो तपाईँहरूले बुझ्न जरुरी छ, हामीले बुझ्न जरुरी छ। किन भन्नुहुन्छ भने अब तपाईँहरू एउटा कुरा विचार गर्नु, टुरिज्म पनि बन्द छ, सुन्नु है, कल कारखाना सबै इत्यादि बन्द छन्। एउटा गाई भैँसीले नखाने लौको 200, अब कतैबाट हान्न नगरेर सब्जीमा हान्न थाले, 200 रुपियाँ केजी छ लौको, भनेपछि हरेक सब्जीहरू 200 रुपियाँ केजी पुर्याएका छन् यिनीहरूले। त्यो भएको कारणले गर्दाखेरि हामीलाई एकदम जोगी बनाउन खोज्दैछन्, हामीलाई बाध्यवश चाहिँ कस्तो भन्नुहुन्छ भने यो देशका नेता सबै चोर रहेछन्, भ्रष्टाचारी रहेछन् भनेर बाध्य बनाएर यहाँ तपाईँका हाम्रा खानीहरू, हाम्रा अनेक किसिमका एन्टिक चिजहरू निकालेर लाने योजना सुरु भइसकेको छ। प्रत्येक नेपाली नागरिकले बुझ्न जरुरी छ। यो खाते, यो कुलमान घिसिङ भनेको खाते हो, तिमीहरूलाई थाहा छैन। यो चोर इन्डिया गएर आयो, गल्फ कन्ट्री गएर आयो, यसले नाना भाँती काम गरेको छ। अर्को त्यो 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 युट्युब चलाउने त्यो अर्को के अरे आर्मीले सलाम दिएपछि मात्रै गाडीबाट उत्ने हल्लुडे, यस्ता यस्ता खातेहरूलाई ल्याएर सिंहदरबारमा हुलेको छ। ट्यापे गजेडी भित्तीहरू, यार त्यो त हाम्रो ढिकुटी हो त हो, नेपाली हो, तिमीहरू कुन दुनियाँमा छौ? मलाई त बोल्न पनि मन लाग्न छोडिसक्यो त। सिंहदरबारमा को को पसिरहेका छन् हेर हेर।
तर एउटा कुरा म तपाईँलाई क्वेसन गरेँ क्या रवि सर, एउटा कुरा हामीले तपाईँले पनि एकदमै अहिलेसम्मको यो राज्यले के गर्यो, यो सरकारले के गर्यो, यो गणतन्त्रपछि अथवा कुनै पनि सरकार आउँदाखेरि के गर्यो, तपाईँले पनि एकदमै क्रिटिसाइज गर्नुभएको छ धेरै कुराहरू होइन, मूल्याङ्कन दिएर अहिलेसम्म अगाडि बढ्नुभएको छ। जस्तै हामी यति सानो, म धेरै धेरै ठुलो कुरा गरिनँ, धेरै ठाउँमा पनि गइनँ, हाम्रो त्यो औकात पनि अहिले हाम्रो देशको छैन। तर एउटा सानो कुरा जस्तै हामी जस्तै कि तपाईँको कृषि प्रधान देश भन्छौँ, एउटा जलस्रोतको धनी देश भन्छौँ, त्यत्रो माटै माटोले त्यत्रो चाहिने भनेपछि भरिएको देश होइन, एउटा हामी एउटा खाद्यान्नमा पनि आत्मनिर्भर हुन सकेनौँ। हामी इन्डियाले नाकाबन्दी गर्यो भने भोकले मर्ने सम्भावना देखिन्छ। अनि यति मात्रै हाम्रो यो नेताहरूले फेरिएर गरे ल ठिक छ, स्थिर सरकार भएन, एउटाले 5 वर्ष कन्टिन्यू भएन, तर पनि बिचबिचमा चुनाव त भएको छैन, दसैँ वर्षमा भएको छ सरकार फेरिए पनि। तर यी काङ्ग्रेस, एमाले, माओवादी तिनवटा पार्टी एकदमै चाहिने भने लिड गरेर अहिलेसम्म बसेका छन्, तिनटै क्या, एउटालाई दोष दिन पनि भएन। यो तिनवटा पार्टीहरूले किन नगरेका होलान् अहिलेसम्म? एउटा चाहिँ कृषिमै हामी उत्पादन गर्न सक्छौँ, एउटा त्यतिको एउटा इन्डियाले त्यत्रो एक 30 लगभग 1 अरब 30 करोड कति 40 करोड चाहिँ जनसङ्ख्या भएको, 140 30 40 करोड भएको जनसङ्ख्या भएको देशले विदेश चाहिने भने यो गल्फ कन्ट्रीभरि चाहिने पुरै चाहिने एसियाभरि खाद्यान्न पुर्याएर पाल्न भ्याउने, हाम्रो देशले आफ्नै 2 करोड जनतालाई चाहिने भनेपछि खाद्यान्न उत्पादन नगर्ने, यी नेताहरू किन यति भरोसा र यति किन चोर भएका होलान्? यो चाहिँ तपाईँले पनि अलिकति मूल्याङ्कन त गर्नु भएको छ। हामी तारिफ गर्दै गर्दाखेरि यो आत्मगलानी हुँदैन रवि सरलाई?
यहाँ सुन्नु, यहाँ सुन्नु, यही हो।
विषयमा चाहिँ मलाई पनि केही बोल्न मन लाग्यो है।
हामी तपाईँहरूले एउटा कुरा होस् जी, तपाईँ हामीले राजनीतिक नबुझेकै यहीँनिर छ। हेर्नु कति सजिलो भन्नुभयो तपाईँले, यही हो हामीले नबुझेको राजनीतिक, यही समस्या आइपरेको छ। भ्रष्टाचार छ, भ्रष्टाचार नभएको होइन, भ्रष्टाचार छ, त्यसमा हामी बोलिराखेका थियौँ, हामी निक्लिराखेका थियौँ, थुन्दै थियौँ। बिचरा रविलाई गृहमन्त्री बनाएर पनि एक दुईजनालाई हामीले पक्रेकै हो, लगेकै हो। तर तपाईँ हामीमा कमजोरी कति सजिलो छ भने काङ्ग्रेस र एमालेलाई हामीले बार बार नाम लिएका छौँ। यी भएनन् भने देश अहिले पनि कसले चलाउने? पहिला नम्बर कुरा।
नै नै देशै चलाउन लागि मात्र यति मात्र देश बचाउने मात्रै हो त कमसेकम।
र हिजो सुन्नु न सुन्नु त, त्यहाँभित्र देश चलाउने नेता छन् नि त, हामी सबै
नै नै हाम्रो देशमा यति कृषि निर्भर एउटा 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 खाद्यान्न निर्भर हुन नसक्ने कस्तो अवस्था हो कि यार।
सुन्नु न सुन्नु, त्यो त आउँदैछ त, त्यो कुरा आउँदैछ त, तपाईँले सोधेको कुरा आउँदैछ क्या?
कहिले उखु नै नै कहिले उखु किसानले पनि कहिले राहत पाएनन् भन्छन्, कहिले गाईको गाई के अरे दुध बेचेको चाहिँ पैसा पाएन भन्छन्।
म भन्दैछु तपाईँलाई, म भन्दैछु त, तपाईँले यत्रो प्रश्न सोध्नु भएको छ, अब एकछिन 2 मिनट सुन्नु न, म कस्तो मिठो भनिदिन्छु। तपाईँको दुर्गे प्रसाईले पनि नेपाल राष्ट्र ब्याङ्कबाट म धेरै मान्छेहरूलाई रोजगारी दिन्छु, म हाम्रा नेपालीहरू धेरैजना विदेश गए, मलाई चाहिँ यति पैसा दिनु, मसँग कृषि फर्म पनि छ, मसँग हस्पिटल पनि छ, म ठुला कल कारखाना खोल्छु भनेर तपाईँ हाम्रो पैसा 7 अरब लग्यो। सुन्नु है राम्ररी कुरा यता। अनि हाम्रो डाक्टर सुनिल शर्माले म कृषि फर्म, उसले कृषिकै काम गरेको, पहिला झापाबाट मुढा ल्याएर बेच्थ्यो रत्नपार्कमा सुनिल शर्माले, हाँस ल्याएर बेच्थ्यो, मुढा ल्याएर बेच्थ्यो, उसले कृषिकै काम गर्थ्यो। सुनिल शर्माले खरबौँ रुपियाँ पैसा लगेको छ। सुन्नु यता, यही काम गर्छु भनेर भने हजारौँ सुनिल शर्मा यहाँ छन् हेर्नु, देशको पैसा लाने, हजारौँ दुर्गे प्रसाईहरू छन् देशको पैसा लाने। यी व्यक्तिहरूले जुन पैसा लगेका थिए त्यो पैसाले यिनीहरूले कल कारखाना नखोलिकन किन 200 वटा घर र सयौँ रोपनी जग्गा प्लटिङ गरेर त्यही जग्गा 101 लाख रुपियाँ आनाको जग्गालाई प्लटिङ गरेर तिनै नेपाली जनतालाई चाहिँ 10 लाख रुपियाँ आनाको जग्गा बेच्ने त यिनै हुन् नि त। सुन्नु यता, कृषि कहाँबाट गर्ने? उनीहरूले जग्गै प्लटिङ गरिदिए, त्यो जग्गामाथि घर बनाइदिए। नेपाल काठमाडौँमा भक्तपुर ललितपुर दुई ठाउँको सब्जीले काठमाडौँ भरिपूर्ति हुन्थ्यो। तपाईँको धादिङबाट वर्षमा 2 अरबको सब्जी आउँथ्यो, आज तपाईँको 50 लाखको सब्जी आएको छैन धादिङबाट काठमाडौँमा। पहिला नम्बर कुरा तपाईँ सुन्नु। अब तपाईँ गाउँ गाउँमा जानु, सबै विदेश जानेहरूले, अमेरिका अस्ट्रेलिया जानेहरूले देश घर बारेर राखेका छन्, त्यो जग्गा गर्न दिएका छैनन्। सुन्नु पहिलो नम्बर कुरा। अनि तपाईँका यी नेताका जग्गा भन्नुहुन्छ भने धवल शमशेर राणाको मात्रै 500 बिघा जग्गा छ, उसले त्यो जग्गा गर्दैन, त्यो जग्गा बाउन्ड्री घेरेर राखेको छ। अब विनोद चौधरीले त्यसरी नै राखेको छ भने नेपाली जनताले जग्गा र ब्याङ्कलाई कब्जा गरेर राखेर अनि तिनै प्रधानमन्त्रीलाई मारिदिन्छु भनेर तपाईँ हामी जस्तालाई पछाडि लिएर हिँड्दाखेरि हाम्रो कृषि प्रधान देश र टुरिज्म के हालत भएको होला? सुन्नु यता पहिलो नम्बर कुरा। तपाईँ हामीले जबसम्म यस्ता दुर्गे परसाई, यस्ता सुनिल शर्माहरूबाट हामीले त्यो पैसा मुक्त गर्न सकेनौँ भने यो देशको सम्पूर्ण पैसा ती व्यक्तिहरूसँग छ। अनि तिनले के गर्दैछन् भने त्यो पैसा दिन्न र तैँले चाहिँ जो हाम्रा पछाडि लागेका व्यक्ति छन् यिनको पनि मिना गरिदिए भने अब यो ब्याङ्क कहाँ जाने, कृषि कहाँबाट हुने, तपाईँको देश कसरी चल्ने? अनि यिनीहरूले के लगाइदिए भने सबै घोटाला चाहिँ प्रधानमन्त्रीले गरेको हो भने। किनभने प्रधानमन्त्री सिंहदरबारमा बजेट बाँड्दा पहिला स्थानीयमा जान्छ, स्थानीय सरकारमा भूभाग हेरेर बाँडिन्छ। जस्तो झापामा कस्तो छ भूभाग, त्यो स्थानीय सरकारलाई त्यति नै पैसा दिइन्छ। रुकुममा कस्तो छ त्यो भूभाग, भूभाग हेरेर बजेट बाँडिन्छ। अनि प्रदेश सरकार छ भने केन्द्रीयको त कुनै हात हुँदैन, टोल सुधार हुन्छ, टोल समिति हुन्छ, गाउँ विकास समिति हुन्छ, ओडा महानगर हुन्छ, नगर हुन्छ भने तपाईँ हामीलाई के लगाइदिए भने यिनले धन्दा के चलाइदिए भने पैसा जति सबै यिनले भ्रष्टाचारी। त तपाईँ हामीले के बुझ्नु पर्यो भने हाम्रो केपी शर्मा ओलीको चाहिँ कम्बोडियामा खरबौँ रुपियाँ पैसा छ भनेर हल्ला चलाएर हामी तपाईँलाई कुदाउने काम गर्यो दुर्गे परसाईले। अहिले त त्यो कुरा बोल्दैन। अब कम्बोडियाको पैसा ल्याउन, राजा वीरेन्द्रको पैसा ज्ञानेन्द्रले लगेर खरबौँ रुपियाँ राखेको छ स्विस ब्याङ्कमा भनौँ दुर्गे परसाईले, अहिले खोइ त्यो पैसा। शेरबहादुर देउपा र शेरबहादुर देउपीकी बुढीले देशै खाली गरेर सिङ्गापुरमा पैसा लगेर राखेका छन् भनौँ, खोइ त्यो पैसा, दुबईको पैसा खोइ भने हामी तपाईँहरूले के विचार गर्नुपर्छ भने यो देश भनेको टुरिज्म र कृषि प्रधान देश हो। हाम्रो यस्तो कस्तो छ भने हाम्रो भूभाग भनेको चाहिँ ठुल्ठुला कम्पनीहरू खोल्ने खालको भूभाग छैन। त्यो भएको कारणले हाम्रो देशमा सुनका बाला, धानका बाला होइन, सुनका बाला फल्थे, आज ती बाला खोइ यिनीहरूले प्लटिङ गर्दै जग्गा अनि तपाईँ हामीलाई बेचे, बुझ्नुभयो नि?
होइन, यस्तो हो। ल ल ल ल, एउटा कुरा मैले राखेँ। जस्तै पोलोटिङ गरे यिनीहरूले जग्गा नियमन भएन, तपाईँको जग्गा बाँझो रह्यो, जग्गा त धेरै पहाडी जग्गा त अहिले पुरै बाँझै छ, धेरै ठाउँमा बाँझो रह्यो। यो पोलोटिङ गर्न नपाउने भन्ने पनि एउटा नियम थियो। अनि यसको नियमन गर्ने चाहिँ नि निकाय को रहेछ त?
हो, अब म तपाईँलाई भन्छु, यसको नियम गर्नको लागि तपाईँ हामी जनताले के गर्यौँ भने हाम्रा बाबुबाजेदेखि नै हामीले मजाक गरिदियौँ। कुनै पनि पार्टीलाई हामीले एकचोटि बहुमतको सरकार बनाएर पठाएनौँ।
नै बहुमतको कुरै होइन, कानुन त बनाइरहेछन् त यिनीहरूले, बजेट पनि छुट्याइरहेछन्, बजेट पनि पारित भएकै छ, यिनीहरूले तनखा खाएकै छन्, भत्ता खाएकै छन्, टेबल ठोकेकै छन्, होइन, सबै कुरा एभ्रिथिङ भएको छ।
एउटा आउँछ त्यसलाई एउटा सभासद दिने हो। त्यो बजेट कहाँ जान्छ?
अनि कानुन बनाउने निकायको त हो क्या।
त्यो बजेट कहाँ जान्छ त?
अहिले त दुई तिहाईको बहुमत थिएन, नै दुई तिहाईको बहुमत थियो अस्ति।
त्यो बजेट कहाँ जान्छ त?
ल कानुनहरू बनाउँछु, संविधान संशोधन गर्छु भनेर काङ्ग्रेस एमाले एकै ठाउँ आएका हुन् त त्यतिखेर त, अनि किन नगरे?
अनि त्यही संविधान संशोधन गर्छु 51% को कुरा र संविधान संशोधन गर्ने भनेर चाहिँ काङ्ग्रेस र एमाले कुरा अगाडि बढाइसकेपछि यो हालत भएको होइन र? त्यत्तिकै जाने बित्तिकै संविधान संशोधन हुँदैन। हेर्नु, अब संविधान 51% को कुरा ल्याउने बित्तिकै, सामाजिक सञ्जालको कुरा ल्याउने बित्तिकै एकैचोटि गणाम गुडुम देश आगो लगाइदिएको होइन र गर्न आँट्दाखेरि दाजुभाइ?
तर त्योभन्दा अगाडि यो सानो सानो कानुनहरू त बनाउन सक्थे क्या, जस्तै कि
त्यस अगाडि त
होइन होइन होइन,
तपाईँको
प्रचण्डै थियो नि त।
अहिले भर्खर सरले भने
यो जग्गा पोलिटिङको कुराहरू।
तिनचोटि यहाँ सुन्नु न, अब कतिसम्म भयो भन्नुहुन्छ भने 52 सालदेखि प्रचण्डले दुःख दियो, हामी सबै विदेशिनु पर्यो।
जस्तो अब उसले फेरि आगो लगा होइन क्या, यो 20 वर्षसम्म हेरेर लगाएको हो क्या।
हेर्नु, जग्गा जमिन छोडेर गाउँबाट काठमाडौँ आउनु पर्यो।
तर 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 रवि सर, हामी नै कुरा त गऱ्यौँ, ठिक हो, ल गर्न दिएन, एउटा स्टेबिलिटी सरकार भएन, 5 वर्षको लागि कन्फर्म भएन, त्यो कुरा मानौँला। तर गर्न त नसके पनि हो नि, उहाँहरूले पनि अलिकति स्वीकार्न चाहिँ पर्यो।
होइन, ठाउँ ठाउँमा कोल्ड स्टोर खोलेका छन् त, प्रत्येक जिल्लामा कोल्ड स्टोर छन्, सब्जी फल्दैन कहाँ थन्क्याउने।
कोल्ड स्टोरले नै कोल्ड स्टोरले नै कोल्ड स्टोर होइन, एउटा मानौँ त्यो धान चामललाई त कोल्ड स्टोर पनि चाहिन्न क्या, त्यो कोल्ड स्टोर धान चामलै मात्र किन उत्पादन गर्न नसकेको क्या हाम्रो देशमा 2 करोड जनसङ्ख्या।
अनि जडीबुटी जति अब चाइनातिर एक्सपोर्ट हुन्छ, स्टोन जति
यो विषयमा चाहिँ मलाई पनि बोल्न मन लाग्यो है।
यो सोफीलाई बोल्न दिउँ त, सोफीलाई एकछिन।
इन्डियातिर।
रवि तपाईँ उहाँको क्वेसन के हो? ल सोफी,
यो सर मैले चाहिँ
सबैजनालाई नमस्कार है। म फर्स्ट हो यो ग्रुपमा बोल्ने चाहिँ।
नमस्ते।
सर मैले चाहिँ यो नेपालमा हुँदाखेरि, अहिले त म विदेश छु होइन, अब नेपालमा हुँदा चाहिँ मैले 14 वर्ष टिचिङ गरेर समाज पनि पढेँ क्या सर होइन। अनि त्यसपछि अहिले अनि 14 वर्षपछि चाहिँ अब विदेश त अलि रुल्समा चलेको होला, हेर्नु पर्यो भनेर नेपालीहरूले चाहिँ कत्तिको दुःख पाउँदो रहेछन् विदेशमा चाहिँ हेर्नु पर्यो भनेर आएको क्या। म त खासै नआए पनि हुने नै थियो। यता जिटुजीबाट नाम निकालेर इजरायल आएको।
कुन देश हुनुहुन्छ अहिले? इजरायल।
इजरायल आउनुभन्दा अगाडि फेरि मैले के अरे म फुर्ती पोजिसन फुर्ती लाउनु त आएको होइन सर, तर सबै कुरा मान्छेले चाहिँ बुझ्न पर्ने रहेछ भन्ने लाग्यो क्या मलाई। नेपाल हुँदा चाहिँ मैले इजरायलसँगै एप्लाई गर्दाखेरि चाहिँ नासु अधिकृत खरदार तिनटैमा नाम निकालेँ, प्लस इजरायल पनि नाम निकालेँ पैसाको हिसाबले, प्लस अब विदेशमा अलिकता रुल्स होला, नेपालमा रुल्स भएन के हुँदो रहेछ, सर्ट टाइमको लागि हेरौँ भनेर पनि आएँ। तर यहाँ आउँदाखेरि मैले के फिल गरेँ भने यो खाडी मुलुकमा बस्ने नेपालीहरू त अरू देशको तुलनामा त उच्च हुनुहुन्छ। उहाँहरूले हामी यहाँ अरबिकहरूसँग हामीले काम गर्छौँ होइन, उनीहरू त हाम्रो लेभलमा छन् क्या। तर त्यहाँ त साथीहरूले कसरी काम गर्नुपर्छ भने अरबिक देशमा गएपछि त अरबिकलाई त म्यानेजर मानेर उहाँहरूले काम गर्नुपर्छ होला जस्तो लाग्छ है मेरो एकतर्फी रूपमा। अब त्यो त उहाँहरूको पनि
हुन् क्या।
किन होला सेन्टरमा।
मलाई चाहिँ रिस उठेर होइन कि आज चाहिँ मैले सपना राम्रो देखेको छु साथीहरू। आज रविजी छुट्नुपर्छ र छुट्ने सङ्केत हो।
My tire flat and air was going outside and I was
Oh,
के अरे।